चाहिँ सो खुस्मासँग त म एक वर्ष अगाडिदेखि नै अफिलिएटेड भएको थिएँ होइन। हाम्रो टिम दाइले मलाई एक वर्ष अगाडि नै स्क्रिप्ट सुनाउनु भएको थियो अनि मलाई एकदमै मन छोएको स्क्रिप्ट हो। अनि त्यो स्क्रिप्ट सुन्ने बित्तिकै अब भनौँ न गेमीले भनेको जस्तै 20-25 इयर्स अगाडिको स्टोरी त कति कुराहरू त हामी गएरै सिक्नुपर्छ भन्ने फिल भएको भएर चाहिँ हामी चार पाँचजनाको टिम चाहिँ लोकेसन हन्टिङ अनि अझै अब भनौँ न त्यहाँको मान्छेहरूको हावभाव बुझ्नको लागि पनि गएको थियौँ। हामी अक्टोबरतिर गएको थियौँ जस्तो लाग्यो होइन। सो त्यतिखेर गएर हामी 8-9 डेज बसेर अनि त्यहाँ सबैजनासँग भनौँ न त्यहाँको हामीले बनाएको सोल्टी सोल्टिनी अनि त्यसपछि दाई भाउजू सबैजनाहरूसँग टाइम स्पेन्ड गरेर उहाँहरूलाई चिनेर अनि आयो। अनि I think अर्को कुरा चाहिँ हाम्रो फर्स्ट ड्राफ्ट चाहिँ अलिकति डिफ्रेन्ट थियो फिल्मको। अनि हामी त्यहाँ गइसकेपछि चाहिँ भनौँ न मलाई मेरो डिरेक्टरको मनपर्ने एउटा एकदमै राम्रो पक्ष भनेको चाहिँ उहाँले चाहिँ त्यहाँको कतिजनाको रियल लाइफ स्टोरिजहरू पनि सुन्नुभयो। अनि त्यसपछि भनौँ न त्यही कुराहरू चाहिँ फेरि अर्को हाम्रो फाइनल ड्राफ्टमा चाहिँ ल्याउनु भयो। सो कति रियल स्टोरिजहरू पनि छ।
त्यहाँको त्यो
उपासनाजीले एउटा फेसबुकमा एउटा फोटोज, केही फोटोजहरू राखेर एउटा केही आफ्नो भावना सेयर गर्नुभएको थियो नि, त्यो एक्सपिरियन्स बताइदिनुहोस् न।
हजुर,
बच्चाहरूसँगको जुन आत्मीयता थियो मैकोटको।
त्यही मलाई चाहिँ खै म फेरि म खासै नर्भस हुने मान्छे होइन कि, लाइक भनौँ न हजुरहरू सबैजनासँग भेट्दा, तर यो फिल्मको लागि चाहिँ भनौँ न एभ्री टाइम लाइक मुभी सकिने बेलासम्म चाहिँ मलाई एकदमै ठिक थियो, बट then अहिले आएर चाहिँ एकदमै ओभरवेल्मिङ लाग्छ। भनौँ न कति कुराहरू चाहिँ एक्कासी मेरो चाहिँ दिमागमा आउँछ अनि अब के भन्ने के नभन्ने हुन्छ नि, कति कुराहरू चाहिँ अलरेडी भित्र छ अनि भन्न चाहिँ मलाई अप्ठ्यारो लागिरहेको छ। But then talking about the experience, मलाई चाहिँ यतिकै पनि भनौँ न नयाँ मान्छेहरू भेट्न अनि नयाँ ठाउँमा जान अनि बच्चाहरूसँग भेट्न मलाई एकदमै मनपर्ने मान्छे हो। म आफू पनि भनौँ न फार वेस्टबाट बिलङ गरेको भएर चाहिँ मलाई गाउँको जिन्दगी अनि त्यो एकदमै मनपर्छ। अनि सो मैकोटमा त अब एक वर्ष अगाडिदेखि गएको भएर त्यहाँ त सबै अब मैले दाई भाउजू हामी त्यहाँ बसेको घरमा सबैजनासँग म एकदमै क्लोज थिएँ। त्यहाँको बच्चाहरूलाई पनि मैले अगाडिदेखि नै चिनेको थिएँ। अनि भनौँ न त्यो बेलादेखि नै उहाँहरू कन्ट्याक्टमै बस्नु भएको थियो मसँग चाहिँ, अहिले पनि हुनुहुन्छ, फोन गर्नुहुन्छ बेला बेलामा। अनि हामी सबैजना त्यसपछि गेमी अनि हामी सबैजना सेटमा गइसकेपछि चाहिँ भनौँ न झनै नजिकै हो। सो मलाई चाहिँ मेन मिस भनेको चाहिँ त्यहाँको मान्छेहरू नै हुन्छ।
त्यो के अरे जस्तो नर्मली हामी जस्तो द्वन्द्वबाट शान्ति प्रक्रियामा आए पनि नर्मली गाउँमा नयाँ मान्छे छिरेपछि मान्छेहरूकोमा एक किसिमको डर अझै पनि हुन्छ होइन। तपाईँहरूले त रुकुममै गएर सुटिङ गर्नुभयो, अनि आफूलाई त्यहाँको क्यारेक्टरमा फिट गर्नलाई एउटा रिसर्च गर्दाखेरि नयाँ मान्छे आउँदा त्यहाँको पब्लिकको हेराइ चाहिँ कस्तो छ तपाईँहरूप्रति? डराएरै हेरिरहेको थिएँ या हाम्रा पाहुना हुन् भन्ने शैली मामुले हेरिरहेको थिएँ? किनभने तपाईँको त लोकेसनै एक समयमा द्वन्द्वग्रस्त रोल्पा रुकुम भनेर ऊ थियो होइन, अनि त्यही ठाउँमा गएर सुटिङ गर्दा त्यहाँको पब्लिकको चाहिँ तपाईँहरूप्रतिको नजर अथवा बुझाइ कस्तो थियो?
हजुर, उहाँहरू त खासमा एकदमै नै खुसी हुनुहुन्थ्यो। भनौँ न पहिलोचोटि उहाँहरूको गाउँमा फिल्म बन्न गइरहेको थियो। सो उहाँ त एकदमै सपोर्टिभ अनि स्पेसली हुन्छ नि हामीले जो जोसँग कुरा गर्न पायौँ, जो जसले चाहिँ त्यो सिचुएसनमा साँच्चीकै हुनुहुन्थ्यो, पर्नु भएको थियो, उहाँहरूले त यति खुसी हुनुभयो हुन्छ नि, तपाईँहरूले हाम्रो स्टोरिजहरू ल्याउँदै हुनुहुन्छ, हाम्रो कुरा सुनिदिनु भयो अनि त्यो अब भनौँ न ठुलो पर्दामा आउँछ भन्ने कुराले नै उहाँहरू एकदमै सपोर्टिभ हुनुहुन्थ्यो। त्यस्तो डर अनि त्यसपछि ए नगर्दै हुन्थ्यो भन्ने चाहिँ थिएन, एकदमै फुल सपोर्ट नै थियो।
डाक्टर साहब सुन्नु, जस्तो उपासनाजीले एकदम खुसी हुनुभयो, सपोर्टिभ लोकेसनको जेनेरेसन ग्याप भएर उहाँहरू खुसी भयो भन्नुभएको, एक्साइटिङ हुनुभएको चाहिँ जेनेरेसन ग्याप भएर भएको भनेर बुझ्न मिल्छ?
यस्तो होला सर, त्यो त्यतिखेरको जुन परिवेश थियो त्यो र अहिले चाहिँ फरक भइसकेको रहेछ होइन। एउटा कुरा त किनभने त्यतिखेरको जुन घाउ थियो उहाँहरूलाई कतै त भिज्छ होला त्यो चिजले, तर हामी एउटा फिल्म क्षेत्रको मान्छेहरू जाँदाखेरि उहाँहरूलाई त्रास डर भन्ने त केही पनि भएन होइन। एकदमै बरु त्योभन्दा हामीलाई बढी सपोर्ट गर्नुभयो होइन। मैले हाम्रो एकजना कोअर्डिनेटर हुन्छ कि त्यहीँको एकजना साथीले कहिलेकाहीँ जिस्केर हामी यो लोकेसन जत्रै टाढा भयो हामी नगरौँ अन्त्य जान्छौँ है भन्दाखेरि उहाँहरूले डराउनुहुन्थ्यो कि होइन यहीँ गर्नुपर्छ, हजुरलाई जसरी हामीले सहयोग गर्नुपर्छ जसरी गर्नुपर्छ हामी छँदैछौँ होइन, तर हामी यहीँ गर्नुपर्छ, यहाँसम्म आउँथ्यो त्यो कुरा थियो। त्यसले गर्दाखेरि उहाँबाट डर भन्ने त थिएन होइन।
तर एकदमै सपोर्ट, एकदमै राम्रो सपोर्ट भयो। तर हामीलाई एउटा प्रब्लम के भयो भने त्यो समयमा चाहिँ जति हामीले खोजिरहेको थियौँ गाउँको मान्छेहरू, गाउँलेहरू, उहाँहरू यार्सा गुम्बा टिप्न जानुहुँदैछ। अनि त्यतिखेरको सिजनको समय पऱ्यो, हामी चाहिँ अलिकति ग्रुप, ठुलो ग्रुपहरू जति सोचेको थियो त्यो रूपमा चाहिँ अलिकति गाह्रो भयो। तर उहाँहरूको फेरि त्यो जनजीवन नै हो, वर्षमा एकचोटि यार्सा गुम्बा टिप्न जानुहुन्छ होइन, निकै माथि जानुहुँदैछ, बच्चाहरू लिएरै जानुहुन्छ। त्यो कठिन चिज चाहिँ भएको कारणले गर्दा अलिकति हामीलाई चाहिँ गाह्रो भएको। अरू कुरा चाहिँ सबै राम्रो भएछ, राम्रो दिनुभएको छ, उहाँहरूले सपोर्ट गर्नुभएको छ। त्यो किसिमको डर त्रास भन्ने चाहिँ अहिले त्यस्तो फिल चाहिँ गरिनँ उहाँहरूको जुन समय छ।
जस्तो डाइरेक्टर साहबलाई यो यस्तो कथामा सिनेमा गर्नुपर्छ भन्ने आइडिया चाहिँ कसरी आयो, किन मन लाग्यो यो कथामा सिनेमा गर्न चाहिँ किन मन लाग्यो?
यो यस्तो भयो साँच्चै। यो कुरा एकजना मेरो साथीकै आफन्तीले जुन त्यतिखेरको परिवेश भोग्नु भएको रहेछ, उहाँलाई देखेपछि टच भएको मलाई छ। तर अब त्यो चाहिँ कथा मात्रै हो, हाम्रो थोरै थोरै मात्रै चिज हुने हो होइन। तर हामी चाहिँ यसलाई चाहिँ हामी फुल्ली नै लभ स्टोरी नै हुन्छ, प्रेममा नै छ। दुईजना बिचको त्यतिखेरको जुन आजभन्दा भनौँ न 20-25 वर्ष अगाडिको जुन समय थियो, त्यो त्यतिखेरको कालखण्ड एकदमै यो एकदम इनोसेन्ट माया कि जो दुईजना बिचमा पनि गर्ने खालको त्यो एउटा देखिने। अनि मलाई फेरि कस्तो थियो भने यो स्क्रिप्ट पहिले लेख्दाखेरि नै एउटा टच चाहिँ मलाई त्यो कतै कतै त्यो चिजले आइरहेको थियो होइन। तर अब त्यो धेरै चिजहरू बने नि त, द्वन्द्वकालको समयको धेरै फिल्महरू बने, कोही चाहिँ अब माओवादीतिर, कोही चाहिँ यता विद्रोही पक्ष, कोही सत्ता पक्षको बिचको फिल्महरू बन्यो। तर यो त नितान्तै फरक के गरेका छौँ भने हामी त्यतिखेरको कालखण्ड मात्रै हो कि, अनि त्यतिखेरको बाछिटाहरू छ हाम्रो फिल्ममा, त्यतिखेरको बाछिटाहरू हो, युद्धभित्र हामी पसेको छैनौँ त्यो तरिकाले। तर ती चिजहरूले हामीलाई के फिल गर्न सक्छ होला भन्ने लाग्छ भने हामी सबै त्यतिखेरै बाँचेकाहरू पनि छौँ नि त। र अहिलेको बिचमा हामीले यत्रो फरक भइसक्यो र अहिले आगो परिवर्तनको बिचमा पनि हामीले के डिफ्रेन्सेस पाउँछौँ त भन्ने पनि हामी अडियन्सहरूले बुझ्न सकौँ होइन। त्यो किसिमले अनि आखिर हामी आफैले भोगेको कथा त हो नि त्यो भन्ने लागेर यसमा पनि हामी गएर त्यतिखेरको माया प्रेमलाई कसरी देखाउन सक्छौँ होला त हामीले, र त्यसका केही म्यासेजहरू छन्। तर अहिले त्यो म्यासेज मैले अहिले हजुरलाई भन्नुभन्दा म यो अडियन्सहरू हजुरहरूलाई नै मैले छोड्न चाहन्छु। तपाईँहरूले हेरिसकेपछि के फिल गर्नुहुन्छ, कसरी सोच्नुहुन्छ यसलाई चाहिँ, किन हामी त ओपनले तरिकाले हामी गरिरहेको हुन्छौँ अनि निर्दोष तरिकाले हामीले कसैलाई पनि केही नराम्रो पनि भनेको छैनौँ। त्यतिखेरको हामी कसको कथा भन्दैछौँ, हामी नर्म सर्वसाधारणको कथा भन्दैछौँ, हामी त्यहाँ जिएको मान्छेको कथा हो होइन। हामीले भोगेको हाम्रो भोगाइहरूलाई हाम्रो तरिकाले निकालिरहेछौँ। त्यो चिज हजुरले हेरिसकेपछि हजुरले कसरी पाउनुहुन्छ, कसरी महसुस गर्नुहुन्छ भन्ने छ। त्यो कारणले गर्दा मैले यो चाहिँ हुनुपर्छ, यो नेपालमा पनि यो खालको फिल्म बन्नुपर्छ भन्ने लागेर यो चाहिँ स्टोरी चाहिँ सोचे।
जस्तो त्यहीँ जिएको मान्छेको कथा भन्नुको त्यहीँको रियालिटी प्रेम कथा हो कि
होइन, सुरुमा यस्तो हो, सुरुमा चाहिँ त्यहाँको यो कथा चाहिँ त्यहाँको होइन, समग्र नेपालीले भोगेको कतैको हुनसक्छ, त्यो ठाउँ होइन। हाम्रो उहाँले भन्नुभएको चाहिँ के भने हामी गइसकेपछि त्यहाँ कथाहरू सुनियो, सुनेपछि केही चेन्जहरू आउन सके होइन, फरक आयो। त्यो केही चिज पात्रहरू, केही चिज त्यहाँका कुराहरू पनि हामीले यथार्थ कुराहरू केही चिज लिएको पनि हुनसक्छ भन्ने कुरा हो, त्यो चिज छ। त्यसले गर्दा के भयो भने एउटा पक्ष के भने हामी आफूले नसुनेको कथाहरू, जस्तो म पनि त्यो समयमा यहाँ थिएन नि त, अब उहाँहरूले पनि त्यो समय यहाँ थिएन, बुझ्नुहुन्थेन होला। तर हाम्रो लागि एउटा च्यालेन्जिङ चाहिँ थियो यो समयमा, किनभने यो समयको कुरा गर्नलाई म पनि त्यतिखेर साउथ कोरियामा थिएँ। अनि यहाँ धेरै रिसर्चहरू गरियो, धेरै कुराहरू त्यो आधारमा बनायो, उहाँहरूले पनि त्यही अनुसारले नै आफूलाई उ गर्नुभयो। तर मलाई विश्वास के थियो भने एउटा सबैभन्दा पहिला मैले स्क्रिप्ट लेख्दाखेरि नै दुईजनाकै नाम सोचेको थिएँ कि जसको जो उहाँहरूले पनि गर्न सक्नुहुन्छ यो क्यारेक्टर भन्ने लागेर सुरुदेखि नै त्यो तरिकाले मैले गरेको थिएँ। अनि उहाँहरूको समय पनि मिल्यो, राम्रो कुरा त्यो भयो होइन। त्यसरी अहिले हामी यो टिममा आएर यसरी खुस्मालाई अब दर्शकहरू समक्ष ल्याउने हामी सफल हुन लागिरहेका छौँ। अब असोज 3 गते सम्भवतः 10-15 दिनपछि आउँदैछ, त्यसैले गर्दा उहाँहरूलाई हामी फस्किँदैछौँ भन्ने छ।
किन सोच्नुभयो स्क्रिप्ट लेख्दैमा उहाँहरू हुनुपर्छ भनेर?
अब मैले कस्तो भने मेन कुरा त दुईजनाको इनोसेन्ट हो फर्स्टली होइन, उहाँको इनोसेन्ट, अर्को कुरा क्यारेक्टर पनि गर्न सक्नुहुन्छ भन्ने छ। जस्तो अहिलेसम्म उहाँहरूले जस्तो दुईजना नै हेर्नुहुन्छ भने त्यो खालको परिवेशमै बनेको फिल्मै छैन होइन। यो टोटली डिफ्रेन्ट छ, तर टोटली डिफ्रेन्टमा तर मलाई त एकदमै पहिलेदेखि आत्मविश्वासै थियो, गर्नुहुन्छ, गर्न सकिन्छ भन्ने नै थियो होइन। अनि हामी फिल्डमा गइसकेपछि त्यही नै आयो कि राम्रो कुरा। अहिले मैले यो फिल्म लेख्दाखेरि पनि धेरैचोटि म रोएको छु, उहाँहरूले अभिनय गर्दा पनि यति धेरै म रोएको छु, यो खालको छ क्या यसमा त्यो चिजहरू। त्यसले गर्दा मलाई लाग्छ यो बनेको चिजहरूमा यस म सन्तुष्टि छु भन्ने लाग्छ।
त्यो जनयुद्धको बाचिठा चाहिँ फिल्ममा देखाएको छ भन्नुभएको छ तपाईँले होइन? त्यो कालखण्ड जनयुद्ध सशस्त्र सङ्घर्षको कालखण्डको यो फिल्म भन्नुभएको छ तपाईँले। अनि त्यो बाछिट्टाले मात्र रुकुमको त्यो परिवेशलाई न्याय गर्छ होला र? त्यो एकदमै त्यो सशस्त्र सङ्घर्षले गाजिएको क्षेत्र हो त्यो। यो फिल्ममा चाहिँ यो बाछिट्टाले मात्र चाहिँ न्याय गर्छ त्यो कालखण्डलाई, अथवा तपाईँले त्यो परिवेशलाई पर्दामा उतार्न सक्छु भन्ने तपाईँमा त्यसले न्याय गर्छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ सर, अब यो चाहिँ हामीले त्यहाँको जनताको न्यायको लागि बनाएको फिल्म होइन, फर्स्ट कुरा, एउटा कुरा होइन, मतलब भन्न खोजेको जस्तो न्याय त हामीले किनभने फिल्मको थ्रुबाट उहाँहरूको न्याय त हामीले गर्नै सक्दैनौँ, एउटा कुरा त्यो लेभलको छ होइन।
I mean न्याय मतलब
त्योसम्म हामीले फिल्म बनाउन सकौँला नसकौँला अर्को कुरा हो। तर मैले के मात्रै भन्न, हामीले चाहिँ के मात्रै गर्न खोजिरहेको छौँ भने थोरै भए पनि त्यतिखेरको परेको बाछिटाले कुनै एउटा घर परिवारलाई परेको चिजहरू हुन्छ नि, त्यो त फरक फरक धेरै चिजको फरक फरक समस्याहरू हुनसक्छ होला, फरक फरक उहाँहरूको चाहिँ परिवेशमा हुर्किनु भयो होला, सङ्घर्ष गर्नु पऱ्यो होला, त्यो चिज छँदैछ। तर हाम्रो दिमागमा आएको हाम्रो पात्रले गर्न खोजेको चिजलाई त्यसलाई मात्रै फोकस गरेर कि हामीले चाहिँ त्यो भन्नु खोजेको त्यतिखेरको समयको कालखण्डमा उहाँहरू हुर्किएको समय हो। उहाँहरू हुर्किँदै गर्दाखेरि उहाँहरूले जसरी भेट्दै जानुहुन्छ, जसरी उहाँहरूको कनेक्सन तोड्दै जान्छ, जसरी जीवन यापन गर्नुहुन्छ, त्यो डोरोलाई मात्रै लिएको हो यसमा। त्यो न्यायको लागि यो फिल्मले गरेर त्यतिखेरको समयको न्याय हुन्छ भनेर म भन्दै भन्दिनँ, न्याय त हुँदैन। तर हामी मात्र के गर्न खोजेको हो भने सानो रूपमा, एउटा सानो रूपमा चाहिँ त्यतिखेर पनि यो तरिकाले प्रेम कथा, प्रेम गरिँदो रहेछ त, एकअर्का बिचमा कसरी कति सङ्घर्ष गरेर भेट्दो रहेछौँ त, त्यो चिजहरू कि त्यो चिजहरू यसको मायाको थ्रुबाट खेलिरहेको चिजहरू हो होइन। अब न्यायकै लागि भनेर बनाएको पनि वास्तवमा होइन, तर न्याय गर्न त हामी फिल्म बनाएर गर्न सकिँदैनौँ, त्यसलाई चाहिँ हामी चाहिँ गर्न सक्दैनौँ। त्यसपछि न्याय नबनाउँ, हामी चाहिँ यो थोरै
मैले न्याय मतलब त्यो कालखण्ड कतिको देखाउन सक्नुहुन्छ मतलब भन्न खोजेको न्याय मतलब जस्टिस होइन कि त्यो सतही रूपमा जनयुद्धलाई तपाईँको फिल्ममा देखाइएको छ कि भन्ने मेरो आशंका हो कि।
त्यो चाहिँ यस्तो छ, अब त्यो हो भने जस्तो धेरै ठाउँमा हामीले कम्प्रोमाइज गर्ने चाहिँ छ, गरेका छौँ। अनेस्टली त्यो चाहिँ कम्प्रोमाइज गरेको हो, जति चाहिँ देखाउनु पर्ने त्यो नदेखाएको पनि छौँ, देखाउन किनभने देखाउन पनि हामीले त्यति उचित पनि मानेनौँ। त्यो चिजको त्यतिखेरको जुन ब्लडहरू, त्यो चिजको हामीले चिजहरू कति कुराहरू चाहिँ देखाएको छैनौँ। तर ती चिजहरूलाई लाग्छ हामीले एउटा भर्बल्ली पनि भनेका छौँ। त्यो भर्बल्ली भन्दाखेरि दर्शकहरूले कसरी बुझ्नुहुन्छ होला भन्ने पनि हामीलाई उ छ एउटा कुरा होइन। तर अब त्यतातिर एउटा त्यो चिजको हिसाबमा हेर्ने हो भने हामीले समय त देखाउँदैनौँ, त्यो न्याय त पाउँदैनौँ होला होइन। तर हामीले त्यसलाई चाहिँ नदेखाइकन कथा चाहिँ फरक तरिकाले हामीले प्रेजेन्ट गर्न खोजिरहेको छ यसमा चाहिँ।